नमस्कार, मेरो लगानी.कमको आइपिओ एनालाइसिसमा स्वागत छ। म निशा ढकाल। पहिलो पटक सेयर जारी गर्ने अर्थात् आइपिओ जारी गर्ने कम्पनीहरूमा लगानी गर्ने धारणा बनाउन सहज र कम्पनीको विस्तृत विवरण धेरैभन्दा धेरै मानिसहरूमाझ पुर्याउने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामी रिजलाइन इनर्जी लिमिटेडको आइपिओ एनालाइसिस लिएर आएका छौँ। अब रिजलाइन इनर्जी लिमिटेडको आधारभूत अवस्था, वित्तीय अवस्था लगायत आइपिओमा आवेदन दिनु पूर्व जान्नै पर्ने कुराहरूलाई सुरु गरौँ। रिजलाइन इनर्जी लिमिटेडले माघ 28 गते बुधबारदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। नेपाल धितोपत्र बोर्डबाट कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 18 करोड 50 लाख रुपियाँको 22% अर्थात् 26 करोड 7 लाख रुपियाँ बराबरको 26,07,000 किता सेयर निष्कासन गर्न अनुमति पाएको हो। यसअघि कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 11,85,000 किता र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 1,42,200 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा कम्पनीले 71,100 किता सामूहिक लगानी कोषहरूका लागि र 28,440 किता कर्मचारीहरूका लागि छुट्याएर बाँकी रहेको 11,80,260 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको हो। यी सेयरको अङ्कित मूल्य प्रति किता 100 रुपियाँ तोकिएको छ। आइपिओमा आवेदन कहिले र कसरी दिने? कम्पनीको आइपिओमा माघ 28 गतेदेखि फागुन 4 गतेसम्म आवेदन दिन सकिनेछ। यदि सो अवधिसम्ममा पर्याप्त आवेदन नपरेमा म्याद फागुन 13 गतेसम्म थपिनेछ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण सियासवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था वा मेरो सेयर वेबसाइट तथा मोबाइल एप मार्फत अनलाइन आवेदन दिन सक्नेछन्। यस आइपिओको बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्तामा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। कति कितासम्म आवेदन दिँदा उपयुक्त होला त? यो आइपिओमा न्यूनतम 10 किता र अधिकतममा 50,000 कितासम्म आवेदन दिन सकिनेछ। मागभन्दा बढी आवेदन परेमा गोला प्रथा प्रणाली मार्फत बाँडफाँड हुनेछ। यसअनुसार 1,18,026 जना आवेदकले 10 किताका दरले कम्पनीको सेयर पाउने सम्भावना रहेको छ। यसरी बाँडफाँड गर्दा कुनै शेष नरहने भएकाले 10 किताका लागि आवेदन दिनु उपयुक्त हुनेछ। अब यस आइपिओका लागि गराएको क्रेडिट रेटिङमा कम्पनीले कुन ग्रेड पाएको छ भन्ने विषयमा जानौँ। साधारण सेयर निष्कासनका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073मा भएको व्यवस्था बमोजिम कम्पनीको इस्युआर रेटिङ गराउनु पर्ने भएकाले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल काठमाडौँबाट रेटिङ गराएको छ। केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP BB issuer rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यो रेटिङ सेप्टेम्बर 18, 2025मा प्रदान गरिएको हो र यसको वैधता अक्टोबर 8सम्म रहनेछ। अब आइपिओ निष्कासन गर्न लागेको रिजलाइन इनर्जी कस्तो कम्पनी हो भनेर बुझौँ। रिजलाइन इनर्जी सन् 2073 माघ 26 गते निजी कम्पनीका रूपमा स्थापना भई 2079 जेठ 15 गते पब्लिक लिमिटेडमा रूपान्तरण भएको जलविद्युत कम्पनी हो। कम्पनीको रजिस्ट्रार कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 1मा रहेको छ। आवश्यक परेको खण्डमा सम्बन्धित निकायमा आवश्यकता अनुसार स्वीकृति लिई अन्य ठाउँमा पनि शाखा कार्यालय खोल्न सकिनेछ। कम्पनीको जलविद्युत उत्पादन केन्द्र गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका वडा नम्बर 2 र लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका वडा नम्बर 1मा रहेको छ। कम्पनीले हाल 9.05 मेगावाट क्षमताको अप्पर चेपे जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ, जसको कुल लागत 2 अर्ब 9 करोड 60 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 23 करोड 16 लाख रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 30 वर्ष 11 महिना बाँकी छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7 वर्ष 4 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 10 वर्ष 9 महिना रहेको छ। अब लागौँ कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्यहरूको बारेमा। कम्पनीको प्रबन्ध पत्रमा भएको प्रावधान अनुरूप कम्पनीको जारी पुँजीको 10% सेयर पुँजी आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र 12% सेयर पुँजी सर्वसाधारणहरूलाई बिक्री वितरण गरी कम्पनीको चुक्ता पुँजी 1 अर्ब 18 करोड 50 लाख रुपियाँ पुर्याउन कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो। आइपिओ जारी गर्नुको मुख्य उद्देश्य काङ हाइड्रोपावर कम्पनी लिमिटेडले प्रावधान गरेको माथिल्लो मैवा खोला जलविद्युत आयोजना 15 करोड लगानी गर्ने र बैंकबाट लिएको ऋण कर्जाको दायित्व भुक्तानी गर्ने रहेको छ। आइपिओबाट प्राप्त रकम कम्पनीले कहाँ कहाँ प्रयोग गर्छ त? साधारण सेयर निष्कासन गरी प्राप्त हुने 26 करोड 7 लाख रुपियाँ मध्ये 15 करोड रुपियाँ काङ हाइड्रोपावर कम्पनी लिमिटेडले प्रावधान गरेको माथिल्लो मैवा खोला जलविद्युत आयोजनामा लगानी गर्न प्रयोग गर्नेछ भने 11 करोड 7 लाख रुपियाँ बैंकबाट प्राप्त ऋण कर्जाको दायित्व भुक्तानी गर्न प्रयोग गर्नेछ।
अब जानौँ यस कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्नेतर्फ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको वास्तविक सञ्चित नाफा 28 करोड 98 लाख 55 हजार रुपियाँ रहेको छ। सो अवधिसम्ममा कम्पनीको प्रतिसेयर नेटवर्थ 131 रुपियाँ 36 पैसा रहेको छ भने प्रतिसेयर आम्दानी 7 रुपियाँ 92 पैसा रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको सञ्चित मुनाफा 29 करोड 72 लाख 57 हजार पुग्ने प्रक्षेपण गरिएको छ। त्यसैगरी कम्पनीको प्रतिसेयर नेटवर्थ 125 रुपियाँ 8 पैसा र प्रतिसेयर आम्दानी 8 रुपियाँ 2 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। त्यस्तै आगामी आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 2083-84 मा कम्पनीको सञ्चित मुनाफा 43 करोड 72 हजार रुपियाँ पुग्ने प्रक्षेपण गरिएको छ। सो अवधिसम्ममा कम्पनीको प्रतिसेयर नेटवर्थ 136 रुपियाँ 29 पैसा र प्रतिसेयर आम्दानी 11 रुपियाँ 22 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। अब जानौँ यस कम्पनीको सञ्चालक समितिको संरचनाको बारेमा। कम्पनीको नियमावलीको नियम 27(2) मा भएको व्यवस्था अनुसार 7 जना सञ्चालकहरू रहेको सञ्चालक समिति रहने व्यवस्था छ, जसमा संस्थापक शेयरधनीहरूबाट 5 जना, सर्वसाधारण शेयरधनीहरूबाट 1 जना र स्वतन्त्र सञ्चालक 1 जना रहनेछन्। हाल कम्पनीमा 5 जना सञ्चालकहरू छन्। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा बसन्त गिरी रहेका छन्। त्यस्तै कम्पनीको अन्य सञ्चालकहरूमा प्रदीप राज गिरी, अशोक कुमार खड्का, नारायण कँडेल, दिपेन्द्र हमाल र प्रतिमा तिवारी रहेका छन् भने स्वतन्त्र सञ्चालकमा डाक्टर विनोद पोखरेल रहेका छन्। अब कम्पनीको भावी योजना तथा रणनीतिहरू के कस्ता छन् भन्ने विषयमा जानौँ। कम्पनीको भावी योजना नेपालको जलविद्युत क्षेत्रमा दिगो र सफल कम्पनीका रूपमा स्थापित हुने रहेको छ। उपलब्ध जलस्रोतको अधिकतम उपयोग गरी जलविद्युत उत्पादन गर्दै नेपाल विद्युत प्राधिकरणसँग भएको सम्झौता अनुसार विद्युत बिक्री गर्ने रणनीति अपनाएको छ। साथै नयाँ जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी व्यावसायिक रूपमा सम्भाव्य परियोजनामा लगानी गर्दै दीर्घकालीन रूपमा स्थिर प्रतिफल सुनिश्चित गर्ने कम्पनीको उद्देश्य रहेको छ। अब जानौँ कम्पनी नेप्सेमा सूचीकृत भए पश्चात कति ओपनिङ रेन्ज पाउँछ त? आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनका लागि नेप्सेमा सूचीकृत हुने गर्दछ। पहिलो कारोबारका लागि नेप्सेले ओपनिङ रेन्ज प्रदान गर्दछ। नेप्सेले वास्तविक प्रतिसेयर नेटवर्थका आधारमा कम्पनीलाई ओपनिङ रेन्ज दिन्छ। कम्पनीले वास्तविक प्रतिसेयर नेटवर्थका 3 गुणासम्म ओपनिङ रेन्ज प्राप्त गर्दछ। आर्थिक वर्ष 2081-82 मा कम्पनीको वास्तविक प्रतिसेयर नेटवर्थ 131 रुपियाँ 36 पैसा रहेको छ। यसअनुसार नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि 131 रुपियाँ 36 पैसादेखि 394 रुपियाँ 8 पैसासम्मको ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। हस्त, आजको लागि रिजलाइन इनर्जीको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? मेरो लगानीको युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.